तपाईँ सबैलाई नमस्कार। आज तपाईँ जो घरमा हुनुहुन्छ, आफ्नो यो लकडाउनको टाइममा, यो लकडाउनको पिरियडमा तपाईँ घरमा बस्नुभएको जति पनि हुनुहुन्छ भ्युवर्सहरू, म तपाईँलाई यति बेला तपाईँलाई मेरो हृदयबाट तपाईँलाई स्वागत जनाउँछु। आज म लगत्तै ईश्वरको वचनमा तपाईँलाई लानु लागेको छु। अनि बाइबल यस्तो किताब हो जो तपाईँको जीवनसँग हर पल हर समय ईश्वरको विचारलाई, ईश्वरको आवाजलाई, ईश्वरको शब्दलाई अनि स्वर्गमा हुनुभएको ईश्वरको सबै कुरा बाइबलमा प्रकट गरिएको छ। अनि बाइबलको वचन नै ईश्वरको वचन अनि ईश्वर नै भनिकन मानिलिएको छ। जब तपाईँले बाइबलको शब्दलाई, वचनलाई मान्नुहुन्छ, विश्वास गर्नुहुन्छ, यो वचनले तपाईँको जीवनमा यति बेसी ढाडस र शक्ति दिन्छ अनि आशा दिन्छ। अहिलेको समयमा हेऱ्यौँ भनेदेखिलाई तपाईँले देख्नु, जब नेसनल न्युज तपाईँले हेर्नु हुँदै गर्दाखेरि यति बेसी हृदयलाई अशान्ति पार्ने तपाईँले देख्नु हुँदैछ, सुन्नु हुँदैछ। अनि जसले गर्दा हृदयमा यति बेसी आशा नभएको अवस्थामा तपाईँ र हामी पुगिराखेको महसुस गर्छौँ। तर आज म तपाईँलाई के भन्न लागेको छु भनेदेखिलाई ईश्वरले तपाईँको जीवनमा बाइबलको वचनद्वारा यति बेसी तपाईँलाई आशाको इन्फर्मेसन, आशाको शब्द तपाईँले भेटाउन सक्नुहुन्छ। किनभने बाइबल यस्तो शब्द तपाईँको जीवनको लागि आशामा लेखिएको छ। अनि जीवनको शब्द तपाईँको लागि मान्दै गर्दाखेरि, विश्वास गरिकन तपाईँ स्वीकार गर्दै गर्दाखेरि तपाईँले बाइबलमा भएको ईश्वरलाई भेटाउन सक्नुहुन्छ। अनि त्यो बाइबलमा भएको ईश्वरको शब्द बुझ्दै गर्दाखेरि तपाईँको जीवनमा आशा अनि आनन्द अनि शान्तिको तपाईँले महसुस गर्न सक्नुहुन्छ। यो टाइममा हामी यति बेसी त्यो हाम्रो देशको अवस्था देख्यौँ भनेदेखिलाई, त्यो महामारीको चपेटाको त्यो इन्फर्मेसन देख्यौँ भनेदेखिलाई यति बेसी अशान्ति भएको हामी महसुस गर्छौँ। तर ईश्वरको बाइबलको शब्दले हाम्रो जीवनलाई अशान्ति भएको हृदयलाई, अशान्ति भएको अवस्थालाई अनि त्यो संसारको त्यो इन्फर्मेसन हामीलाई यति बेसी निराशा पारेको हृदयलाई स्वर्गमा बोलेको ईश्वरको इन्फर्मेसन जब तपाईँले बाइबलबाट सुन्नुहुन्छ, तपाईँको जीवनमा आशै आशा भेटाउन सक्नुहुन्छ। आज म तपाईँलाई बाइबलको एउटा शब्दद्वारा बताउन मन परेको छ। अनि बाइबल भजन सङ्ग्रह भन्ने किताब 100 को 121 अध्यायबाट म तपाईँलाई बताउँछु, तपाईँले सुन्न सक्नुहुन्छ। म बाइबलबाट तपाईँको जीवनमा ईश्वरले के भन्न चाहनुहुन्छ, तपाईँको लागि कस्तो चाहिँ इन्फर्मेसन ईश्वरले स्वर्गबाट बाइबलमा राखिदिनु भएको छ। तपाईँ सोच्नुहुन्छ होला, म त विश्वास गरेको छुइनँ, मलाई बाइबल किन भन्नुहुन्छ होला। तर आज म तपाईँको जीवनसँग भन्न लागेको छु, ईश्वरले तपाईँलाई कुनै पनि जात, कुनै पनि रङ, कुनै पनि तपाईँको व्यवसाय, कुनै पनि पृष्ठभूमि, कुनै पनि हेर्न चाहनुहुन्न, तर एउटै कुरा हेर्न माग्नुहुन्छ, त्यो चाहिँ तपाईँको जीवन। यसैले गर्दा बाइबलको सन्देश तपाईँको जीवनमा आज म भन्न लागेको छु। यहाँ यस्तो लेखेको छ, तपाईँ सुन्न सक्नुहुन्छ। पर्वतहरूतिर मेरो आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने ईश्वरबाट मेरो गुहार आउँछ। उहाँले तिम्रो खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने कहिल्यै उँघ्नुहुने छैन। साँच्चै नै इजरायलका रक्षा गर्नुहुने चाहिँ न त उँघ्नुहुन्छ न त सुत्नुहुन्छ। ईश्वर तिम्रो रक्षक हुनुहुन्छ, ईश्वर तिम्रो दाहिने हाततिरको तिम्रो छाडी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले तिम्रो कुनै पनि हानि गर्नेछ। ईश्वरले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ, उहाँले तिम्रो प्राणको पनि रक्षा गरिदिनुहुनेछ। तिमी भित्र जाँदा र बाहिर जाँदा अनि ईश्वरले तिम्रो रक्षा गरिदिनुहुनेछ, अहिले अनि सदाकालसम्मको लागि। तपाईँले सुन्नुहुन्छ, ईश्वरले तपाईँको जीवनमा कति सुन्दर आशा, कति सुन्दर एउटा शान्तिले भरेको जीवन, कति ठुलो एउटा आशाले भरेको बाइबलबाट इन्फर्मेसन पाउनुहुन्छ, जो आज म तपाईँलाई बताएको छु। अनि आज म तपाईँलाई यहाँबाट केही कुरा बताउन लागेको छु। अनि के भन्छ भनेदेखिलाई, पर्वतहरूतिर मेरो आफ्नो आँखा उठाउँछु, मेरो गुहार कहाँबाट आउँछ?
मलाई कसले सहायता गर्छ? यो समय यस्तो डरलाग्दो युगहरूमा पनि तपाईँ भन्नुहुन्छ होला, मलाई डर लागेको छ, मलाई चिन्ता लागेको छ, मेरो घरको फिक्री लागेको छ, मलाई सहारा चाहिएको छ, मलाई कसैको सहायता चाहिएको छ। हे ईश्वर, कसैले मलाई मेरो घर, मेरो फ्यामिली, मेरो आफ्नो आफन्तलाई तपाईँले सुरक्षा गरिदेऊ न यदि भन्नुहुन्छ भनेदेखिलाई आज तपाईँको लागि असल इन्फर्मेसन के छ भनेदेखिलाई स्वर्गमा भएको ईश्वर जसले तपाईँको जीवनलाई बनाउनु भयो, जसले तपाईँको जीवनको आकार दिनुभयो, जसको तपाईँको जीवनलाई भविष्य दिन सक्नुहुन्छ, जसले तपाईँको जीवनलाई उहाँले एउटा आशाले भरिदिन सक्नुहुन्छ, त्यो ईश्वरले तपाईँको जीवनमा असल कुरा ल्याउन सक्नुहुन्छ। अनि आज म तपाईँलाई यहाँबाट के कुरा भन्न लागेको छु, तपाईँ भन्नुहुन्छ होला मैले विश्वास गरेको छैन, यो ईश्वरलाई मैले चिनेको छैन, यो ईश्वरलाई मैले जानेको छैन, कस्तो ईश्वर भन्नुहुन्छ होला। एकजना आजभन्दा 2000 वर्ष अगाडि एकजना दिदी हुनुहुन्थ्यो, कनानी दिदी भन्छ। त्यो कनानी दिदीले चाहिँ के भन्नुभयो भनेदेखिलाई येशू संसारमा आउनुभएको थियो त्यति बेला। अनि येशू ख्रीष्टलाई जब उहाँले देखिन् अनि उहाँले भेटिन्, अनि भेटिसकेपछि उहाँले के भनिन् भने, येशू प्रभु तपाईँ चाहिँ संसारको लागि उद्धारकर्ता भएर आउनुभएको हो, म विश्वास गर्छु, तर म त्यो तपाईँलाई कहिले पनि चिनेको पनि थिइनँ, जानेको पनि थिइनँ। तर आज मलाई म बिन्ती गर्छु, मेरो घरको छोरी मर्न लागेको छ, अनि मेरो घरलाई बचाइदिनुहोस्, मेरो घरलाई सहारा दिनुहोस्, मेरो घरको आफन्त मैले गुमाउनु पर्दैछ, मलाई मद्दत गरिदिनुहोस्। मैले कसैबाट पनि सहारा पाउन सकिनँ, कसैबाट पनि मद्दत पाउन सकिनँ, तर तपाईँको विषयमा आज मैले सुनेको छु, मैले तपाईँलाई आजसम्म विश्वास गर्न सकेको त छैन। अनि म पराई स्त्री हो जसै मैले तपाईँलाई चिन्न पनि नसक्ने अवस्थामा नै छु, तर परमेश्वर मलाई तपाईँले, हे ईश्वर मलाई तपाईँले मेरो घर र परिवारलाई बचाइदिनुहोस् त भन्दै गर्दाखेरि येशू प्रभुले भन्नुभयो, छोरी तिमीले मलाई विश्वास त गरेको त छैनौ, तिमीले मलाई चिन्न सकेको त छैनौ, तर तिम्रो विश्वासको कारणले गर्दाखेरि म तिम्रो लागि सृष्टिकर्ता भएर संसारमा ओर्लेको कारणले गर्दाखेरि आज तिम्रो विश्वासले गर्दा तिम्रो सारा परिवारमा शान्ति आउँछ ईश्वरले भनिदिनु भयो। जसै उनी घरमा गइन्, अन्तमनको छोरी जाति भएको देखिन्। किनभनेदेखि जसै तपाईँले भन्नुहुन्छ होला मैले विश्वास त गरेको छैन, यो ईश्वरलाई मैले चिन्न सकेको त छैन, मेरो सृष्टिकर्ता भन्दैछन् अनि हामीलाई बनाउने ईश्वर भन्नुहुँदैछ, को हो भन्नुहुन्छ भनेदेखिलाई जो आकाश र पृथ्वी, जुन घाम तारा ग्रह नक्षत्र सारा बनाउने ईश्वरले तपाईँलाई भन्नुहुन्छ। तपाईँको जीवनमा उहाँले धेरै कुरा राख्नुहुन्छ। अनि आज म के के कुरा उहाँ स्वर्गमा भएको ईश्वरले तपाईँको लागि राखिदिनु भएको छ आज म बताउन लागेको छु। पहिलो कुरा के छ भनेदेखिलाई स्वर्गमा भएको ईश्वरले तपाईँको लागि प्रोभिजन राखिदिनु भएको छ। प्रोभिजनको मतलब चाहिँ के हो भने तपाईँको लागि बन्दोबस्त गर्नु, अनि तपाईँको लागि तयारी पारिदिनु, तपाईँको लागि सबै कुरा राखिदिनु, जहाँ तपाईँको लागि सबै कुरा जुटाउन सक्ने ईश्वरले चाहिँ के भन्नुहुन्छ भने मैले तिम्रो लागि प्रोभिजन बन्दोबस्त राखिदिएको छु। अनि आज म तपाईँलाई त्यो बन्दोबस्त चाहिँ के गर्नुहुन्छ भने स्वर्गमा भएको ईश्वरले तपाईँको जीवनलाई भन्न चाहनुहुन्छ, मेरो तपाईँको गुहा चाहिँ, तपाईँको मद्दत चाहिँ स्वर्गमा भएको ईश्वरबाट आउँछ। अनि जसले आकाश पृथ्वी र जुन घाम तारा र धरती बनाउनु भयो त्यो ईश्वरले भन्नुहुन्छ तपाईँको लागि सुन्दर प्रोभिजन राखिदिनु भएको छ, बन्दोबस्त राखिदिनु भएको छ, अनि परिबन्ध राखिदिनु भएको छ। त्यो परिबन्ध के हो भनेदेखिलाई उहाँ चाहिँ तपाईँको लागि बाबु हुनुहुन्छ। बाबु भइकन तपाईँको लागि के गर्नुहुन्छ भनेदेखिलाई माया गर्नुहुन्छ। सायद तपाईँ भन्नुहुन्छ होला यति बेला तपाईँलाई माया गर्ने मान्छेहरू तपाईँको लागि तपाईँको यो महामारीको अवस्थाले गर्दा तपाईँले त्याग्नु पर्दैछ होला, सायद गुमाउनु हुँदैछ होला, सायद तपाईँले निराशामा पर्नु हुँदैछ होला, सायद तपाईँको बाबा तपाईँले मिस गरेको महसुस गर्नुहुन्छ होला, सायद बाबुले आफ्नो छोराछोरीलाई मिस गरेको महसुस गर्नुहुँदैछ होला, सायद आम घरको नानीहरूले बाउलाई मिस गरेको महसुस गर्नुहुँदैछ होला। सायद आज म तपाईँलाई के भन्न चाहन्छु भनेदेखिलाई स्वर्गमा भएको ईश्वरले तपाईँ जसले स्वर्ग र पृथ्वी बनाउनु भयो, जसले तपाईँको जीवनलाई पनि आमाको गर्भमा रचिदिनु भयो, त्यो ईश्वरले के भन्नुहुन्छ भनेदेखिलाई छोरा म तिम्रो बाबु हुँ, छोरी म तिम्रो बाबु हुँ, अनि म बाबुहरू म तिम्रो पनि बाबु भनिकन तपाईँको जीवनमा भन्नुहुन्छ। अनि उहाँले तपाईँको जीवनमा यस्तो प्रोभिजन राखिदिनु भएको छ जहाँ चाहिँ बाबु भइकन तपाईँलाई के गर्नुहुन्छ भनेदेखिलाई माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, हेरचाह गर्नुहुन्छ, तपाईँलाई म त भन्छु खुवाउनुहुन्छ। यो टाइममा भन्नुहुन्छ होला, कसले हामीलाई मद्दत गर्छ, कसले हामीलाई सहायता गर्छ, कसले हामीलाई जुटाइदिन सक्छ र कसले हामीलाई वास्ता गर्न सक्छ र तपाईँ भन्नुहुन्छ होला। तर यो टाइममा आज म तपाईँलाई के भन्छु भनेदेखिलाई, महामारीको चपेटामा पुग्दै गर्दा पनि, महामारीको अवस्थामा पुग्दै गर्दा पनि, महामारीको त्यो सङ्घर्षमा पुग्दै गर्दा पनि, सारा संसारले आफ्नो मात्रै वास्ता गर्दै गर्दा पनि, अरू कसैलाई वास्ता नगर्ने अवस्थामा पुगेको समय पनि स्वर्गमा भएको ईश्वर छ जसले तपाईँको जीवनलाई साँच्चै माया गर्नुहुन्छ। अनि तपाईँलाई भन्नुहुन्छ होला, यदि मलाई माया गर्नुहुन्छ के गर्नुहुन्छ भन्नुहुन्छ भने आज म तपाईँलाई भन्छु, यो टाइममा पनि तपाईँलाई खुवाउन सक्नुहुन्छ, यो टाइममा पनि तपाईँलाई जुटाउन सक्नुहुन्छ। तपाईँलाई भन्नुहुन्छ होला, मलाई जुट्नु परेको छ, मेरो घरमा चामल सकिएको छ, मेरो पर्समा पैसा छैन, म लाचार भएको छु, मलाई बिमारले गर्दा, मेरो रोग र बिमारले गर्दा मलाई गरिबी बनाएको छ अनि असहाय भएको छु भन्नुहुन्छ होला। तर ईश्वरले तपाईँको लागि जुटाइदिन सक्नुहुन्छ। अनि बाइबलमा भन्छ, फिलिपी 4:19 पदमा लेखेको छ, त्यहाँ के भन्छ भनेदेखि तपाईँको लागि भनेको ईश्वरले तपाईँको स्वर्गको भण्डारबाट तपाईँको लागि सप्लाई गरिदिनुहुन्छ, जुटाइदिनुहुन्छ भनिकन भनेको छ। यो तपाईँको लागि लेखेको शब्द हो, यो तपाईँको लागि राखेको इन्फर्मेसन हो। जब यो कुरा पत्याउनुहुन्छ तपाईँको जीवनमा ईश्वरले निश्चय पनि जुटाइदिन सक्नुहुन्छ। अर्को कुरा के हुन्छ भने तपाईँको जीवनलाई उहाँले हेरचाह गर्नुहुन्छ। तपाईँ भन्नुहुन्छ यो घरभित्र हामीलाई कसले सहायता गर्न सक्ने, कसले हेरचाह गर्न सक्ने, कसले हाम्रो मनको कुरा बुझ्न सक्ने, कसले हाम्रो हृदयको अवस्थालाई जान्न सक्छ र भन्नुहुन्छ होला। निश्चय पनि आज तपाईँको जीवनमा तपाईँलाई बनाउने ईश्वरले, तपाईँलाई बनाउने ईश्वर जो सृष्टिकर्ता हुनुहुन्छ, जसले आकाश पृथ्वी जुन घाम तारा सारा धरतीलाई बनाउनु भयो, त्यो ईश्वरले तपाईँलाई मायाको साथै, खुवाउनुको साथै, जुटाउनुको साथै उहाँले तपाईँको लागि सबै हेरविचार र वास्ता पनि गर्नुहुन्छ। यति मात्र होइन, तपाईँको जीवनलाई उहाँले डोर्याउनु पर्ने हुन्छ। तपाईँ भन्नुहुन्छ होला, के यो ईश्वरले मलाई डोर्याउन सक्छ र? के ईश्वरले मलाई बाटो देखाइदिन सक्छ र? तर आज म भन्छु, तपाईँको क्वेसनलाई म यस भन्छु, किनभने यो ईश्वरले तपाईँलाई डोर्याउन सक्छ। तपाईँको हातलाई समातिकन, तपाईँको हातलाई छुइकन अनि भन्नुहुन्छ, छोरा छोरी, मेरो बाटोमा हिँड्यौ भनेदेखि, मैले भनेको सुन्यौ भनेदेखि, मैले तिम्रो बाइबलद्वारा मैले बोलेको शब्द तिमीले विश्वास गर्यौ भने म तिम्रो हात समातिकन तिमीलाई कहिले पनि डग्न दिँदिनँ भनेर उहाँले भन्नुभएको छ। अनि आज म तपाईँलाई के भन्छु भने स्वर्गमा भएको ईश्वरले तपाईँको जीवनलाई उहाँले के गर्नुहुन्छ भने कहिले पनि रक्षा गर्नको लागि तपाईँको हातलाई डोर्याउनलाई कहिले पनि उहाँ भुल्नुहुन्न, तपाईँको जीवनलाई कहिले पनि बिर्साउनुहुन्न, तपाईँको जीवनलाई कहिले पनि उहाँले त्याग्नुहुन्न, तपाईँको जीवनलाई कहिले पनि उहाँले इन्कार गर्नुहुन्न। तपाईँको जीवनलाई उहाँले भन्नुहुन्छ, छोरी मलाई तिम्रो हात समातेर म डोर्याउँछु, तिमीले बाटो बिर्सेको छौ, म तिमीलाई सही मार्गमा डोर्याइदिन्छु, तिमीले मलाई चिन्न सकेको छैनौ, म तिमीलाई सही बाटोमा डोर्याउन सक्छु, तिमीले मलाई आजसम्म तिमीले मलाई म को हो भने जानेको छैनौ, म तिम्रो हात देऊ, म तिमीलाई डोर्याउन सक्छु। अनि तपाईँ भन्नुहुन्छ ल छोरा, उहाँले यो पनि भन्नुहुन्छ, छोरा म तिम्रो हातलाई म डोर्याएर सही बाटोमा हिँडाइदिन सक्छु। तिम्रो जीवन कसैले तिमीले यो समयमा कसैले तिमीलाई डोर्याउन सकेको छैन, अनि तिम्रो जीवन देख्दा मान्छेले हाहाकार मचाउँछ, अनि तिम्रो जीवन देख्दा मान्छेले छिछि र धुधुर गर्दछ यो टाइममा, तर म तिम्रो हात मलाई देऊ, अनि तिम्रो हातलाई म समातिकन म तिम्रो डोर्याउँछु भनिकन उहाँले भन्न चाहनुहुन्छ। यस आज तपाईँले यदि चाहनुहुन्छ भने यो हात तपाईँले ईश्वरलाई आफ्नो दिनुभयो भनेदेखिलाई निश्चय पनि तपाईँको जीवनमा उहाँको हातले तपाईँलाई सम्हालेर राख्नेछ। सेकेन्ड कुरा म तपाईँलाई के भन्न लागेको छु भनेदेखिलाई तपाईँको जीवनलाई उहाँले हिलिङ गर्न चाहनुहुन्छ। पहिलो कुरा मैले तपाईँलाई बताएँ, तपाईँको जीवनमा उहाँले प्रोभिजन राख्नुभएको छ। सेकेन्ड कुरा तपाईँको लागि उहाँले हिलिङ राखिदिनु भएको छ। अनि बाइबलमा भन्छ तपाईँको यशायाह 53:5 पदमा के लेखेको छ भनेदेखिलाई त्यहाँनिर भनेको छ, तपाईँ र मेरो लागि अशान्तिको लागि, तपाईँ र मेरो लागि बिमारको लागि, तपाईँ र मेरो लागि रोगको लागि, तपाईँ र मैले यो समयमा सामना गर्दै गर्नु परेको महामारीको लागि पनि, तपाईँ र मेरो लागि हाम्रो जीवनमा सामना गरेको हरेक रोग र बिमार, हरेक क्याटेगोरीको रोग र बिमारको लागि येशू मरिदिनु भएको छ। अनि उहाँले खानुभएको चोटले तपाईँ र म जाति हुन सक्छौँ भनेको छ। अनि पहिलो पत्रुस, फर्स्ट पिटर 2:24 लेखेको छ, तपाईँ र म निको हुनको लागि, तपाईँ र म जाति हुनको लागि, तपाईँको जीवनमा निकोपना आउनको लागि, तपाईँको जीवनमा स्वस्थ आउनको लागि, तपाईँको जीवनमा हेल्दी भएर जिउनको लागि, तपाईँको जीवनमा स्वस्थ परिवार भएर रहनको लागि उहाँ चाहिँ आजभन्दा 2000 वर्ष अगाडि संसारमा आइकन क्रुसमा टाँगेर मर्नुभयो। जसै उहाँले त्यो क्रुसमा टाँगेर मर्दै गर्दाखेरि उहाँको सारा शरीरमा चोटै चोट भए अनि उहाँको शरीर हेरि नसक्नु भएको थियो। 39 कोडा उहाँले सहनुभयो, खानुभएको थियो। अनि त्यो कोडाको चोटमा तपाईँको हरेक रोग, तपाईँको हरेक बिमार, तपाईँको जीवन जति पनि यो समयमा महामारी सताउँदै गरेको हरेक रोगको शक्ति पनि, भाइरसको शक्ति पनि, बिमारको शक्ति पनि, कमजोरीको शक्ति पनि, तपाईँको भावनामा लागेको चोटको शक्ति पनि, मनमा भएको चोटको शक्ति पनि, मनमा भएको डरको शक्ति पनि, मनमा भएको अशान्तिको शक्ति पनि उहाँको क्रुसको रगतले तपाईँलाई जाति पारिदिन सक्छ। आज भन्नुहोस्, सायद तपाईँले भन्नुहुँदैछ होला, मेरो बाबा हस्पिटलमा हुनुहुन्छ, मैले उहाँलाई भेट्न सक्दिनँ। सायद तपाईँ भन्नुहुन्छ होला, मेरो आमा हस्पिटलमा महामारी चपेटामा पुगेको छ, म त्यहाँ पुग्न सक्दिनँ। सायद तपाईँ भन्नुहुन्छ, बाबा आमाले भन्नुहुँदैछ होला, मेरो नानीहरू आज हस्पिटलको बेडमा सुतिएको छ, महामारीले मेरो नानीहरूलाई पेलिराखेको छ, म उहाँलाई भेट्न सक्दिनँ, हे ईश्वर कुनैले सहायता गरिदिए पनि हुन्थ्यो भन्नुहुन्छ भने आज ईश्वरको नाम, यदि येशूको नाम तपाईँले आज तपाईँको हृदयबाट पुकार्नुभयो, हृदयबाट स्वीकार गर्नुभयो, ईश्वर तपाईँले संसारलाई माया गर्नुहुन्छ, मलाई माया गर्नुहुन्छ, मलाई प्रेम गर्नुहुन्छ, मेरो फ्यामिली प्रेम गर्नुहुन्छ, मेरो नानीहरू प्रेम गर्नुहुन्छ, मेरो दिदीबहिनीलाई माया गर्नुहुन्छ, मेरो आफन्तलाई प्रेम गर्नुहुन्छ, मलाई डोर्याउनुहुन्छ, मलाई जुटाउनुहुन्छ, मलाई खुवाउनुहुन्छ, मलाई सहायता गराइदिए भने तपाईँले येशूको नाउँलाई स्वीकार गरिकन मान्नुभयो भने, ईश्वरलाई आफ्नो जीवनमा अलिकति ठाउँ दिनुभयो भने यस निश्चय पनि तपाईँको जीवनमा उहाँले तपाईँको जीवनलाई, तपाईँको हृदयलाई, तपाईँको मनलाई, तपाईँको फ्यामिलीलाई, तपाईँको सारा शरीरलाई पनि उहाँ जाति पार्न सक्नुहुन्छ। किनभने उहाँको कोडाको चोटले सबै कुरा जाति गरिदिन सक्छ। अनि अर्को कुरा म तपाईँलाई के भन्छु भनेदेखिलाई, तपाईँलाई लाग्छ यो महामारीमा कसरी जाति पार्छ यसले भन्नुहुन्छ भने, एकजना मान्छेले धेरै मेरोमा कथा भनेको मैले सुनेको। अनि एकजना मान्छे जो चाहिँ महामारीको रोगले, अहिलेको जुन रोग चलिराखेको छ, भाइरस चलिराखेको छ, महामारी चलिराखेको छ, अनि उनी हस्पिटलमा थिए। अनि उनलाई भेट्न कोही पनि आएको थिएनन्। अनि छोराछोरी सबै आफ्नो घरमा थिए, आफ्नो पत्नी आफ्नो घरमा। अनि यति बेसी उहाँहरूले चाहिँ ईश्वरलाई पुकार्थे, तर ईश्वरलाई चिनेका थिएनन्। तर अन्तमा जब कसैले त्यो बिमारीलाई ईश्वरको विषयमा कसो कसो पुकार्न मन पर्यो, अनि यति बेसी अचेत अवस्थामा पुगेको टाइममा कसो कसो हुँदै गर्दाखेरि उनको हृदयबाट भने, ईश्वर मलाई जाति गरिदिनुहोस्, मेरो घरको बाउ, मेरो छोराछोरी बिजोग भएको छ, मेरो पत्नी बिजोग भएको छिन्, मलाई मेरो घरमा सहायता गर्ने कोही पनि छैन, मलाई मेरो घरमा जुटाउने कोही पनि छैन, सबै कुराको आशा त मै त छु, ईश्वर मलाई सहायता गरिदेऊ भनेर कसो कसो गरेर उहाँले ईश्वरको नाम पुकार्दै गर्दाखेरि जब त्यो बेडको छेउमा आइकन येशू देखा पर्नुहुन्छ। अनि त्यति बेला जब येशू प्रभु देखा परिकन उनको नाकमा चाहिँ, लङ्समा चाहिँ सास फुकिदिनुहुन्छ। जसै त्यो सास फुकिदिनु भयो, येशूले फुकिदिनु भयो, त्यति बेला येशू अल्पिनु भयो। अनि अन्तमा चाहिँ केही समय बादमा उनलाई यति बेसी जाति भएको उनले महसुस गरे। केही दिन बादमा उनी घरमा आइकन सबै आफन्तलाई भेटेका छन्। अन्तमा उनले आफ्नो जीवन खुसीमा बिताए। आज पनि उहाँको जीवन जिउँदो छ। तपाईँलाई लाग्छ होला, मेरो बाउ, मेरो आमा, मेरो दाजु, मेरो दिदी, मेरो बहिनी, मेरो छोरा, मेरो छोरी चाहिँ हस्पिटलमा छ अनि म भेट्न सक्दिनँ, अब मेरो नानीहरू मैले गुमाउँछु, मेरो आफन्त गुमाउँछु भन्नुहुन्छ होला। तर यदि ईश्वर तपाईँ सहायता माग्नुभयो, बाइबलमा भन्छ, पर्वतहरूतिर मेरो आँखा उठाउँछु, मेरो गुहार कहाँबाट आउँछ? कसैबाट पनि आउँदैन, तर स्वर्ग र पृथ्वी, आकाश र धरती अनि समुद्र र आकाश अनि सारा कुरा बनाउने ईश्वरबाट मेरो गुहार आउँछ भनेर ईश्वरलाई अलिकति आफ्नो आँखाको हृदयको नजरले तपाईँले ईश्वरलाई हेरी पठाउनु भयो भने निश्चय पनि तपाईँको जीवनलाई उहाँले हिलिङ गर्नुहुनेछ, जाति पारिदिनुहुनेछ। अनि अर्को कुरा म के भन्न लागेको छु भनेदेखिलाई तपाईँको जीवनलाई उहाँले सुरक्षा गरिदिनुहुन्छ, प्रोटेक्सन गरिदिनुहुनेछ। थर्ड कुरा म प्रोटेक्सन भन्न माग्छु नि, 6, 7, 8 पदमा यही अहिले मैले बोलेको पदमा के लेखेको छ भनेदेखिलाई उहाँले तपाईँको जीवनलाई चाहिँ के गर्नु, हर पल रक्षा गर्नुहुन्छ। बाहिर जाँदा पनि, भित्र जाँदा पनि, सहर जाँदा पनि, अनि बस्तीमा बस्दा पनि, अनि जुनै ठाउँमा जाँदा पनि तपाईँलाई चाहिँ उहाँले रक्षा गर्नुहुन्छ। उहाँको छारीमुनि तपाईँ बस पाउनुहुनेछ, उहाँको छत्र छायामुनि तपाईँ रहनुहुनेछ, अनि उहाँको पखेटाभित्र तपाईँ रहनुहुनेछ। किनभनेदेखि स्वर्गमा भएको ईश्वरले चाहिँ बहु भइकन अनि तपाईँलाई चाहिँ रक्षा गरिदिनुहुन्छ, सहायता गरिदिनुहुन्छ भनिकन यहाँनिर बाइबलमा तल पढेर सुनाएको छु। अनि आज म तपाईँलाई के भन्छु भनेदेखिलाई तपाईँको जीवनको लागि उहाँले के गर्नुहुन्छ भने सुरक्षा गरिदिनुहुन्छ। तपाईँलाई लाग्छ मेरो घरमा, सबैको घरमा अब बिमारी फैलिएर आउँदैछ अनि मेरो घरमा पनि छुन्छ होला भन्नुहुन्छ होला। आज म भन्छु नडराउनुहोस्, तपाईँको जीवनलाई छुन पाउने छैन, तपाईँको जीवनलाई महामारीको शक्तिले हात लाउन पाउने छैन। किनभनेदेखि तपाईँको शरीरलाई ईश्वरले रक्षा गरिदिन सक्नुहुन्छ। अनि यति मात्र होइन, तपाईँको आत्मालाई, तपाईँको जुन प्राण छ तपाईँको जीवनमा, जसले तपाईँ डराउनुहुन्छ अनि मेरो के होला विचलित हुनुहुन्छ, मेरो अवस्था के हुन्छ भने तपाईँलाई यति बेसी डर लागिराखेको छ। आज निश्चय पनि ईश्वरले तपाईँको जीवनलाई, तपाईँको प्राणको क्षेत्रलाई पनि, तपाईँको शरीरको क्षेत्रलाई पनि उहाँले सुरक्षा यानि प्रोटेक्सन गरिदिनुहुनेछ। अनि कसरी हुन सक्छ भन्नुहुन्छ भने यो चाहिँ येशूको नाउँद्वारा। जब तपाईँले भन्नुहुन्छ ईश्वर तपाईँले मलाई बनाउनु भयो, तपाईँ मलाई संसारमा आएर क्रुसमा टाँगेर मरिदिनु भयो, रगत बगाउनु भयो, अब मलाई तपाईँको नाउँ मेरो हृदयबाट उच्चारण गर्छु, मलाई सहायता गर, मलाई मद्दत गरिदेऊ। यदि भनेको येशूको नाउँ तपाईँले लिनुभयो भनेदेखिलाई येशूको नाउँमा तपाईँको जीवनलाई, तपाईँको प्राणलाई कुनै पनि महामारीले, कुनै पनि अवस्थाले, कुनै पनि प्राकृतिक घटनाले, कुनै पनि सङ्घर्ष छुन पाउने छैन, किनभने येशूको नाउँमा हजुरले सुरक्षा पाउनुहुनेछ। अर्को कुरा कसरी तपाईँको जीवनमा सुरक्षा आउन सक्छ भनेदेखिलाई स्वर्गको दूतहरूले तपाईँको जीवनलाई सुरक्षा गरिदिन सक्छन्। अनि तपाईँले ईश्वर म तपाईँलाई विश्वास गर्छु, मेरो जीवनमा रक्षा गरिदेऊ, तपाईँले मलाई रक्षा गर्नुहुने रहेछ, मेरो घरलाई रक्षा गर, मेरो परिवारलाई पनि रक्षा गर, मेरो छोराछोरीलाई पनि रक्षा गरिदेऊ, मेरो आउने पुस्तालाई पनि रक्षा गरिदेऊ, यो महामारीको समयमा म र मेरो जीवन र मेरो परिवारले पनि सुरक्षा पाउन सक्यौँ भन्नुहुन्छ, सकौँ भनेर तपाईँले ईश्वरलाई पुकार्नुहुन्छ भनेदेखिलाई निश्चय पनि उहाँबाट जीवन र प्रोटेक्सन ओढेर आउनेछ। अनि त्यो प्रोटेक्सन चाहिँ कसरी पनि हुन्छ भने स्वर्गको दूतहरूले तपाईँको लागि सुरक्षा गरिदिनेछन्। तपाईँको लागि, तपाईँको रोगको लागि स्वर्गदूत लडिदिने, तपाईँको घरमा आउन दिने छैनन्, तपाईँको परिवारमा आउन दिने छैनन्, तपाईँको घर घरानामा आउन दिने छैनन्। किनभनेदेखिलाई तपाईँको जीवनको प्राण र तपाईँको शरीरको लागि उहाँले सुरक्षा गर्नको लागि आफ्नो दूतहरू पनि खटाइदिनु हुनेछ। किनभनेदेखिलाई तपाईँको लागि उहाँले सुन्दर प्रोभिजन राख्नुभएको हुन्छ। अर्को कुरा, तपाईँ चाहिँ येशूको रगतद्वारा के पाउनुहुन्छ? सुरक्षा पाउनु, तपाईँको लागि प्रोटेक्सन राखिएको छ। तपाईँले यदि भन्न सक्नुहुन्छ, ईश्वर येशू प्रभु तपाईँ मलाई संसारमा आउनुभयो, क्रुसमा टाँगेर मर्नुभयो, रगत बगाउनु भयो भन्नुहुन्छ भनेदेखिलाई येशूको रगत आजभन्दा 2000 वर्ष अघि बगेको छ। उहाँको रगतले तपाईँको जीवनलाई सुरक्षा गरिदिन सक्छ। उहाँको जीवन तपाईँलाई रक्षा गरिदिन सक्छ अनि तपाईँले कुनै पनि विपत्तिले छुन सक्दैन। अर्को कुरा तपाईँलाई लास्टमा बताउन माग्छु, ईश्वरीय महिमाले, ईश्वरको उपस्थितिले तपाईँको जीवनलाई के गर्छ भने सुरक्षा गरिदिन सक्छ। अनि कुनै पनि विपत्ति, कुनै पनि मृत्युको दूत, कुनै पनि महामारीको शक्ति, कुनै पनि रोगको शक्तिले, कुनै पनि हानि गर्ने शक्तिले, कुनै पनि विपत्ति ल्याउने शक्ति तपाईँको जीवनलाई, परिवारलाई छुन सक्ने छैन। किनभनेदेखिलाई ईश्वरको बन्दोबस्त, प्रोभिजन, ईश्वरको हिलिङ, ईश्वरबाट आउने प्रोटेक्सन तपाईँको जीवन लागेको हुनेछ अनि ईश्वरको उपस्थिति तपाईँलाई ढाकेर राख्नेछ। आज म हजुरको लागि प्रार्थना गर्न लागेको छु। तपाईँले भन्न सक्नुहुन्छ, ईश्वर तपाईँले मेरो जीवनलाई र ठुलो तपाईँले प्रोभिजन राख्नुभएको छ, परिबन्ध राख्नुहुन्छ अनि अारोग्यता राखिदिनुहुन्छ अनि तपाईँले मलाई रक्षा गरिदिनुहुन्छ भने म प्रार्थना गर्छु भन्नुहुन्छ भनेदेखिलाई आज म तपाईँको लागि प्रार्थना गर्नेछु। मेरो पछि तपाईँले आज भन्न सक्नुहुन्छ। मेरो पछि तपाईँले आफ्नो आफ्नो हात आफ्नो दाहिने हातमा राख्नु, दाहिने छातीमा राख्नुहोस् अनि यति बेला आज मेरो पछि प्रार्थना गर्न सक्नुहुन्छ म सँगसँगै। प्रभु येशू, मेरो जीवनलाई छुनुहोस्, मलाई निको पार्नुहोस्। मेरो बाबु, मेरो सबै कुरा, मेरो सुरक्षा, मेरो रक्षा, मेरो निको पार्नेकर्ता तपाईँ सबै हुनुहुन्छ भनी आज म विश्वास गर्छु। मलाई निको पार्न तपाईँ आउनुहोस्। मेरो घर, मेरो परिवार, मेरो घराना, मेरो फ्यामिली, मेरो वंश म तपाईँको हातमा राखिदिन्छु। अनि मलाई निको पार्न तपाईँको दूतहरू पठाउनुहोस्, तपाईँको रगतले मलाई छुनुहोस्। अनि तपाईँले मलाई निको पार्न आफ्नो दूतहरू पठाइकन तपाईँको नाउँ येशू नाममा मलाई सुरक्षा गरिदिनुहोस्। येशू नाममा प्रार्थना गर्छु, तपाईँको शक्ति, तपाईँको जीवन ममा ओर्लेर आएको होस्, प्रार्थना गर्छु। यति नै भने जब प्रार्थना गर्नुहुन्छ, तपाईँको जीवनमा यति बेला ईश्वरले साँच्चै नै महान काम गर्नुहुनेछ। हवस् त, धन्यवाद। तपाईँले ईश्वरको वचन सुन्नुभएको लागि म तपाईँलाई धन्यवाद दिन्छु।